दर्शकवृन्द नमस्कार। आज मिति 2022 साल जेठ महिनाको 13 गते मंगलबार र तपाई सौगात खबर टेलिभिजन हेरिरहनु भएको छ। आजका चर्चित समाचार लिएर हामी तपाईमाझ उपस्थित भएका छौँ। समाचार अन्तिमसम्म हेर्न र सुन्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले संसद बैठकमा गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्दै सदन अवरोध गर्ने तयारी गरेको छ। अन्य प्रतिपक्षी दलहरूले समेत गृहमन्त्रीको राजीनामाको माग चर्काउने भएका छन्। रास्वपाको सोमबार बसेको संसदीय दलको बैठकले संसद बैठकमा गृहमन्त्री लेखक विरुद्ध कडा रूपमा प्रस्तुत हुने निर्णय गरेको थियो। 15 दिनमा 4 पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गरेका खुम्बुका 29 वर्षीय तासी ग्याल्जेन शेर्पालाई मंगलबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। शुक्रबार बिहान 3:13 बजे उनले चौथो पटक 8848.86 मिटरको उचाइमा रहेको सगरमाथाको चुचुरोमा पाइला टेकेका थिए। कीर्तिमानी शेर्पालाई काठमाडौँ स्थित आन्तरिक टर्मिनलमा परिवारजन, पर्यटन व्यवसायी, शेर्पा समुदाय र उनका समर्थक शुभचिन्तकले भव्य स्वागत गरेका हुन्। मकवानपुरको थाहा नगरपालिकामा बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा दुईजना गम्भीर घाइते भएका छन्। मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 3 स्थित गोपाली गाउँमा भएको दुर्घटनामा दुईजनाको ज्यान गएको प्रहरीले जनाएको छ। त्रिभुवन राजपथको गोपाली गाउँबाट थाना बजारतर्फ गइरहेको बा 3 ख 5990 नम्बरको बस ब्रेक फेल भएर थाहा नगरपालिकाका उपमेयर भरत गोपालीको घरभित्र पसेको थियो। दुर्घटनामा 40 वर्षीय कृष्ण बलामी र लोकेन्द्र कुमार ठाकुरको मृत्यु भएको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाको संसदीय दलको बैठक आज बस्ने भएको छ। बैठक संसद दलको कार्यालय सिंहदरबारमा बस्न लागेको हो। बैठकमा मुलुकको पछिल्लो राजनैतिक घटनाक्रम, जेठ 15 गतेबाट पार्टीले सुरु गर्ने देशव्यापी आन्दोलन, गृहमन्त्रीसँग जोडिएको भिजिट भिसा प्रकरण लगायतका विषयमा छलफल हुने बताइएको छ। पोखराको सूर्यदर्शन सहकारीमा अध्यक्ष बन्न गीतेन्द्र बाबु जीबी राईले बाटो छेकेपछि बागलुङ र कास्कीमा आफै सहकारी खोलेर मनमौजी गरेका ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई दुवै जिल्ला अदालतबाट पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको छ। इमेज सहकारी खोलेर जनताको बचत रकम अपचलन गरेको प्रकरणमा बागलुङपछि कास्की जिल्ला अदालतबाट पनि उनलाई पूर्वपक्षका लागि थुनामै पठाउने आदेश भएको हो। रुसले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भावनामा बहकिएको आरोप लगाएको छ। युक्रेन मुद्दाको विषयलाई लिएर ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पागलको संज्ञा दिएपछि रुसले यस्तो प्रतिक्रिया जनाएको हो। युक्रेनमा 367 ड्रोन र मिसाइल प्रहार गरेर 13 जनाको ज्यान गएपछि ट्रम्पले पुटिनलाई सामाजिक सञ्जालमा नै उनलाई केही भइरहेको टिप्पणी गरेका थिए। मुम्बई इन्डियन्स विरुद्ध 7 विकेटको जित निकाल्दै पन्जाब किङ्सले इन्डियन प्रिमियर लिग IPL 2025 को शीर्ष 2 स्थानमा आफ्नो सिट सुरक्षित गरेको छ। यो जितसँगै पन्जाबले प्रतियोगिताको पहिलो क्वालिफायर खेल्ने पक्का भएको हो। शीर्ष 2मा पर्ने टिम पराजित भएको अवस्थामा पनि त्यसपछि फेरि एकपटक फाइनल प्रवेशका लागि मौका पाउने गरेका छन्।